हो साथी हेर्नुहोस् है, पानी पर्ला जस्तो भइरहेको छ है, कालो कालो हेर्नु त साथीहरू, मौसम पुरै कालो कालो भएछ पुरै है साथीहरू, पानी पर्ला जस्तो भइरहेको छ। ए साथीहरू श्रमिक पार्क है, श्रमिक पार्क कर्रा 4 हेटौँडा 4 कर्रा श्रमिक पार्क। ल साथी हेर्नुहोस् है, यहाँभित्र पुरै घुम्नु आउँछ पुरै है, हेर्नु सक्नुहुन्छ श्रमिक पार्क। हेर्नु त साथीहरू यहाँ पुरै हेर्नु त पुरै यो पुरै बोडीहरू भटमासहरू होइन, यो बेसार हो क्या यो साथी हेर्नु सक्नुहुन्छ है। यो पुरै हेर्नु सक्नुहुन्छ यहाँ पुरै भटमासहरू यो है, यो चाहिँ बेसार हो क्या, यो चाहिँ बेसारको बोट जस्तो छ। यहाँ पुरै मकैहरू लगाएको छ होइन। यो तपाईँको उताको यो अब त्यो तपाईँको सिम्बल तरुल भन्छ होला है। हेर्नु सक्नुहुन्छ साथीहरू यहाँ पुरै मकैहरू लागेको छ होइन, यो सिम्बल तरुलहरू जस्तो लाग्छ, यो बोटहरू सिम्बल तरुल हो यो। यो आयो तपाईँको यो कर्राभित्रबाट तपाईँको यो सुस्मिता चोक भन्ने आएको छ यहाँ पुरै। हेर्नु सक्नुहुन्छ साथीहरू सुस्मिता चोक, यो चाहिँ सुस्मिता चोक। हेर्नु सक्नुहुन्छ साथीहरू मेरो चाहिँ बुढी है, बुढी बच्चा उतापट्टिको ठुलो छोरी, यता यो सानो छोरी हो। आज त्यसै अब घुमघाम गर्ने कार्यक्रम छ साथीहरू है। यता कोठातिर जाँदैछ हामी, कर्राबाट हामी लगभग तपाईँको हामी रुमसम्मै अब भिडियो बनाउन गइरहेको छौँ। अन्तिमसम्म हेर्नु होला है साथीहरू। ल यो तपाईँको हामी चाहिँ आइपुग्यो कर्रा यता सूर्य चोक, सूर्य चोक। हामीहरू अझ पनि तपाईँको रुमतिरै गइरहेको अवस्था छ है, अझै हिँडिरहेको छौँ हामी, आधी बाटो पनि पुगेको छैन अझै। तपाईँको कर्रा यो सूर्य चोकबाट त अब गर्दै चोक आउँछ होइन, गर्दै चोक तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ तपाईँको यो कर्राको यो भित्र यो साइडको गर्दै रोड आउँदैछ अब साथीहरू हेर्नु सक्नुहुन्छ अब हेर्नु ल, नेक्स्ट अब फेरि आउँदैछ त्यो भिडियो है पाउन है। यो चाहिँ तपाईँको लोकल बयरको बोट, लोकल बयरको बोट है साथीहरू। अझै हिँडिरहेको छौँ यहाँ साथीहरू, हामी हिँडिरहेको छौँ अझै। ल साथीहरू यो चाहिँ गर्दै चोक, यसलाई भन्छ कर्राबाट भित्र यता गर्दै चोक। यो चाहिँ पुरै यो हेर्नु सक्नुहुन्छ साथीहरू, यो मलजल नभएर यहाँ मल नपुगेर यो मकै हो, त मल नपुगेर यसलाई मल नपुगेको अवस्था हो यसलाई होइन साथीहरू। यो चाहिँ मकै, लोकल मकैको बिरुवा, यसलाई मल पुगेको छैन। ल साथीहरू यहाँ धान पाक्ने बेला भयो है, अब धान पाक्ने समय आउँदैछ, धान पाक्ने सिजन आउँदैछ साथीहरू। हेर्नु है धानै धान, यो कर्राभित्र यो हामी गर्दै चोकबाट भित्र आइसकेको छ, धान हो पुरा हेर्नु सक्नु है साथीहरू। अब धान पाक्ने बेला भयो है, बर्खे धान। ल साथीहरू भिडियो हेर्दै गरौँ ल। यस्तो मजाको धान भइरहेछ कि साथीहरू, हेर्नु सक्नुहुन्छ है साथीहरू, एकदम मजाले हरियाली भइरहेछ होइन। यो चाहिँ पाक्न थालेको छ, यो चाहिँ अलि यो पाक्न अलिक ढिलो पाक्छ यो धान चाहिँ, हेर्नु सक्नुहुन्छ है साथीहरू। भिडियो हेर्दै गर्नु होला है साथीहरू, है साथीहरू। हेर्नु साथीहरू यो तपाईँको हामी भित्रै पुरै भित्र रोडतिर आइसक्यो, हेर्नु सक्नुहुन्छ यहाँको दृश्यहरू है। यस्तो दामी भइरहेछ धानहरू साथीहरू। यो चाहिँ लगभग तपाईँको पाक्ने बेला भयो कि पुरै हेर्नु सक्नुहुन्छ साथीहरू है, धानहरू पुरै धानको खेतीहरू भित्रभित्र। हामी कुन ठाउँमा आएको चाहिँ अब थाहा भएन होइन साथीहरू। यो ठाउँको नाम चाहिँ तपाईँको हामी चाहिँ प्रायः तपाईँको यहीँबाट जाने गर्छ हामी रुम चाहिँ।
कहिले कुती चुप हामी।
ल साथीहरू हामी चाहिँ यो टाढाबाट यस्तोबाट आएको छ हामी है, उता एचआरडी भन्छ यो साथीहरू है। हामी उहाँबाट आएको, घर यस्तो देखिन्छ। आएको चाहिँ हामी उहाँ परबाट हो। यो तपाईँको यता टावरहरू छ होइन। हो त्यति टाढोबाट हामी हिँडिरहेको छ साथीहरू है। भिडियो हेरेर हेर्नु साथीहरू, माया गरिदिनु होला। साथीहरू बुढी बच्चाहरू चाहिँ अगाडि हिँडिरहेको छ मेरो ठुलो छोरी र बुढी चाहिँ अगाडि हिँडिरहेको छ, कान्छो चाहिँ पछाडि दौडेको देख्न सक्नुहुन्छ साथीहरू। यो तपाईँको लगभग तपाईँको चाहिँ कहाँ आइपुग्यो भनेदेखि तपाईँको ठिक्क तपाईँको हाम्रो रुमभन्दा यतापट्टि तपाईँको आधी बाटो हामी हिँडिसकेको छ है, नाघिसकेको छ साथीहरू। भिडियो अझै हेर्दै हेर्दै गर्नु होला। लगभग साथीहरू यो चिसोपानी भन्ने यो त है गर्दै चिसोपानी यता हेटौँडा जाने बाटो, यता तपाईँको चिसोपानी। अब मेरो रुम तपाईँको यता बजार जानेपट्टिबाट यताबाट बिचबाट जानुपर्छ हामी। हामी हिँड्दैछौँ साथीहरू, हिँड्दैछौँ है, अझै हिँड्दैछौँ। भिडियो हेर्नु होला अझै रुमसम्म हामी तपाईँहरूलाई देखाउने प्रयत्न गर्दैछौँ अझै है साथीहरू। ल साथीहरू, तपाईँको नगरपालिकाले बिरुवाहरू रोपेको रहेछ लाइनमा पुरै है साथीहरू। मेरो रुम जाने बाटो स्वच्छ हेटौँडा, स्वच्छ हेटौँडा, सहयोग हेटौँडा उपनगरपालिका भनेर ल्याएको साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ पुरै लाइन लाइनमै बिरुवाहरू यस्तो रोपेको छ, यस्तो लाइन लाइनमा बिरुवाहरू रोपेको छ, यस्तो हेरेको छ। यो पारी चाहिँ साथीहरू छन्, यो कमान एरिया है, कमान एरियातिर यो कमाने 8 नम्बर 7 नम्बर उता उता जान्छ है साथीहरू। यो कमानेतिर एरिया हो यो पारिपट्टि। साथीहरू भिडियो हेर्दै गर्नु है साथीहरू। ल ल साथीहरू, मेरो कान्छोले त मछली हेऱ्यो भन्छ, मछली माछा माछा मछली माछा त कहाँ हुने, यहाँबाट छैन माछा। ल साथीहरू यहाँ बरु यो भटमासहरू के अरे यो लहरी, यो लहरी हो लहरी, यो पुरै लाइन लहरी लहरी बोट छ, लहरीको बोट। हजुरतिर के भन्नुहुन्छ यसलाई होइन, लहरी भन्छ लहरी। यो पनि तपाईँको गेडागुडी तरकारी हो लहरी। यो लाइनमा यस्तो यस्तो मजाले रोप्नु भएको छ, ट्याक्क लगाएर रोप्नु भएको छ यो लहरीहरू। यो पारी तपाईँको उता यो एरिया तपाईँको यता यो माथि तपाईँको यो मनकामना डाँडा भन्छ, यो डाँडाले चाहिँ यो तपाईँको यो भेरेतिर चाहिँ तपाईँको यता पारी चाहिँ यता हेटौँडा बजार हो यो चाहिँ है तपाईँको। यो माथितिर चाहिँ तपाईँको लेकतिर यो के भन्छ तपाईँको लाल झाडी भन्छ। यता माथितिर तपाईँको यो काठमाडौँ जाने बाटोहरू, भीमबेदी जाने बाटोहरू त पारिपट्टि हो है, डाँडा डाँडाबाट जाने बाटो छ। यो चाहिँ धान लगभग लगभग पहेँलो पहेँलो पाकिसक्यो पुरै। हामी लगभग लगभग साथीहरू कोठा आउने आउने बेला भएको छ साथीहरू है। साथीहरू भिडियोलाई स्किप नगरेर हेर्नु होला, हेरिदिनु होला है। यो साथीहरू हामी आइपुगिसक्यो है पिप्ले चोक। यता जान्छ तपाईँको बारी, यता बाटो जान्छ तपाईँको यता हेटौँडा बजारतिर जाने बाटो, यता तपाईँको पूर्व पश्चिम काठमाडौँतिर सिन्धुली हरेक ठाउँ जाने बाटो यो साथीहरू है। यो भन्छ पिप्ले चोक। यता जान्छ तपाईँको फापरबारी सबै जान्छ, काठमाडौँ सबै, राईगाउँ तपाईँको गढी सडी जाने बाटो यो पुरै। ल साथीहरू स्किप नगरेर हेर्नु होला भिडियो है साथीहरू। यहाँ चाहिँ तपाईँको मासु किन्ने ठाउँ बजार, यो मासु पसल हो, मासु पसल हो तपाईँको। यहाँ सफा ताजा ताजा सफा कुखुराको मासु पसल। 370 भन्नुभयो त? 370 मासु किलोको हजुर साथीहरू है। मासु खाने दोकानै अब यता हामी यताबाट लान्छौँ साथीहरू मासु है। मासु हाम्रो अङ्कल एकदम मिठो मासु दिनुहुन्छ। मासु तपाईँको यो एकदम ताजा पाउँछ क्या, मासु एकदम ताजा पाउँछ। हजुरहरू पनि चाहिन्छ भने मासु तपाईँको यता पिप्ले चोकमा होइन, यो पिप्ले चोक होइन, यो पिप्ले चोक हो। यसको लागि तपाईँ पिप्ले चोकमा आउनु होला, मासु एकदम मिलाएर दिनुहुन्छ हाम्रो अङ्कलले। प्रायः जस्तो हामी मासु लाने यहीँबाट हो। ल साथीहरू एकदम मासु अब मासु खाने रे भन्छन् आज सबैजनाले परिवारहरूले है। ल अब यसो मासु खानु परिरहेको छ। ल ल साथीहरू, मासु किनेर हामी हिँडिसकेको छौँ है। त्यो दोकानबाट यता पारिबाट यता किनेको हो है, पारिपट्टि मासु किनेर हामी हिँडिसकेको छौँ है रुममा साथीहरू है। हेर्न सक्नुहुन्छ साथीहरू, अगाडि एकदम बढ्दैछौँ, रुममा जाँदैछौँ मासु लिएर। तरकारी तरकारी। हो साथीहरू, अब हेटाैंडा जाने बजारपट्टि होइन, यताबाट पिप्ले चोकबाट यता लगभग तपाईँको 2-3 मिनट यताबाट हामी तपाईँको अब यता भित्र सिधै छौँ होइन। यता मेन रोड भयो, यता हेटाैंडा बजार जाने, यताबाट पुरै यताबाट भित्र पुरै जाने, ट्याक्क लगाएर यता रुम जाने बाटो हाम्रो साथीहरू हेर्नु सक्नुहुन्छ है। ट्याक्क लगाएर ल साथीहरू, यो चाहिँ हाम्रो बच्चाहरू पढ्ने स्कुल है साथीहरू। हाम्रो बच्चाहरू पढ्ने स्कुल हो साथीहरू यो श्री बालज्योति माध्यमिक विद्यालय पिप्ले 5 मकवानपुर, स्थापित 2022। ल साथीहरू है त, हाम्रो मेरो बच्चाहरू पढ्ने स्कुल हो यो। ल साथीहरू है, ल ल साथीहरू, अब रुम आउने बेला भइसक्यो साथीहरू है। रुम चाहिँ तपाईँको यता मेन रोडबाट भित्र छिरिसक्यो हामीहरू होइन। यो पिप्ले चोकबाट माथि तपाईँको यो अहिले चाहिँ हामीले तपाईँको यता एरिया चाहिँ अब राइट रोड भन्छ के अरे, बुढी बच्चाहरू यहाँ अगाडि हिँड्दैछ साथीहरू। मेरो रुमको यो वरिपरिहरू हेर्न सक्नुहुन्छ। मेरो रुम यताबाट जाने हो, यताबाट आएको हामी यता बालज्योति स्कुलबाट मेन रोड छिरेर तपाईँको होइन आएको यता। यता अब रुम आउनै थाल्यो साथीहरू अब है, अब अलिकति बाँकी छ अब। ल साथीहरू, म रुमसम्म हजुरलाई भिडियोहरू देखाउन चाहन्छु साथीहरू है। मेरो रुममा कस्तो के छ अब हजुरलाई अस्ति देखाउन देखाएको मैले। मेरो रुमको वरिपरि पुरै हो। त्यो चाहिँ घटना छ, पुरै पानी आयो भने पुरै जम्छ। ल ल तपाईँ कोठा आइपुग्न थाल्यो साथीहरू है, साथीहरू रुम आउनु थाल्यो हजुर। पिप्ले आयो, पिप्लेको हाम्रो रुमहरू आउनु थाल्यो हजुर। साथीहरू हेर्नु सक्नुहुन्छ है। मेरो रुम चाहिँ हो साथीहरू यो यता बस्ने छ कोठामा। रुम चाहिँ हो मेरो जो साथीहरू हेर्न सक्नुहुन्छ है। अब रुम पुरै यो बाथरुम टोइलेटहरू भइहाल्यो, अस्ति देखाएँ मैले। टक्क लगाएर अब माथि जाँदैछौँ साथीहरू है, चढ्दैछौँ चढ्दैछौँ, भित्र छिर्दैछौँ साथीहरू है, कोठाभित्र। फाइनली गाइस साथीहरू, मेरो रुम आइपुगेपछि हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँ पुरै भदौ बुन्दुङ्ग पारेर बच्चाहरूले हेर्नु कपडा यता फ्याल्ने उता फ्याल्ने, रुम ठ्याक्कै आइपुगेको छ साथीहरू। यता तपाईँको ग्यास चुलो छ, यता कुकरहरू छ, यता चुलो ग्यास यता छ, सहारा ग्यास। यो हो साथी मेरो झुपडी, हेर्नु सक्नुहुन्छ साथीहरू है। मोबाइल चार्ज गर्ने ठाउँ यता यस्तै हो साथीहरू, टाउको छोप्ने बाटो हो साथीहरू है। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु चाहिँ मेन कुरो नभुल्नु होला साथीहरू है, भन्ने चाहन्छु साथीहरू। अब ल साथीहरू, नेक्स्ट भिडियोमा भेटौँ है साथीहरू। ल नमस्कार, बाई बाई।